Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
AHIC, Australian Harbour International College.
प्रवासमा बसेर हामीले डायस्पोराबाट विभिन्न मुद्दाहरू उठाइरहँदाखेरि महिलाहरूका सन्दर्भमा पनि विभिन्न खालका मुद्दाहरू उठिरहेका हुन्छन्। विशेष गरी हामी अस्ट्रेलियामा छौँ। अस्ट्रेलियाको सिडनीबाट यस कार्यक्रम उत्पादन भइरहँदाखेरि अस्ट्रेलियामा समग्र कस्तो छ नेपाली चेलीका अवस्थाहरू, साथसाथै चेलीका विषयमा सन्दर्भ गरेर गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको वुमेन फोरम नारी निकुञ्ज पनि रहेको छ। यसले के कस्ता मुद्दाहरू उठाइरहेको छ र कस्तो छ समग्रमा अवस्था विश्व समुदायले बुझ्न चाहिरहेको सन्दर्भमा आजको यस कार्यक्रममा हामीले महिलाका मुद्दालाई समावेश गर्ने प्रयत्न गरेका छौँ। नमस्कार समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। यो हो कार्यक्रम नेपाल टक, लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा प्रस्तोता म मदन कोइराला पनि यस हप्ता पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। कहिले समसामयिक, कहिले राजनीतिक, कहिले व्यावसायिक त कहिले विभिन्न खालका विषयवस्तुलाई यस कार्यक्रममा हामीले समष्टिगत रूपमा तपाईँको माझमा प्रस्तुत गर्ने गर्छौँ भने आज महिलाका सन्दर्भमा कुरा गर्नका लागि मसँग गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको वुमेन फोरम नारी निकुञ्जको नवनिर्वाचित कोअर्डिनेटर प्रतिज्ञा अधिकारीज्यू स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी समग्रमा अस्ट्रेलियाको नेपाली महिलाको स्थिति, गैर आवासीय नेपाली संघभित्रको यसको सहभागिता लगायत के छन् समस्या, चुनौती, अवसर, भोगाईहरू समावेश गर्ने प्रयासमा रहनेछौँ। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजकी मेरी अतिथि प्रतिज्ञाजी। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मदनजी।
आरामै हुनुहुन्छ?
ठिक छ।
सबैभन्दा पहिला 1 लाख नेपाली रहेको अस्ट्रेलियामा लगभग नेपाली चेलीको अवस्था कति छ संख्याको रूपमा कुरा गर्ने हो भने?
1 लाख भनेको हामी महिला पुरुष गनेरै 1 लाख भनिएको र त्यो करिब करिब आधा जस्तो त महिलाहरू छौँ हामी अस्ट्रेलियामा।
हजुर,
ठ्याक्कै तथ्याङ्क चाहिँ डेफिनेटली छैन। नारी निकुञ्ज अस्ट्रेलियाले एक दिन सायद त्यसमा पनि काम गर्नेछ, तर पनि आधा भने छौँ हामी अस्ट्रेलियामा।
समग्रमा तपाईँको नजरमा कस्तो छ अस्ट्रेलियामा नेपाली चेलीको अवस्था?
नेपाली चेलीको अवस्था अस्ट्रेलियामा कस्तो छ भन्दाखेरि प्राय पढ्न आउनेहरू हुनुहुन्छ, विद्यार्थी जीवन बिताउनेहरू हुनुहुन्छ, सँगसँगै त्यो पढ्नका लागि फी जम्मा गर्नेहरू हुनुहुन्छ, दुःख गर्ने, पढाइ असाइनमेन्ट प्लस काम गर्नेहरू हुनुहुन्छ र अलिकति सेटल भइसकेका महिलाहरू हुनुहुन्छ जसको घर छ, बालबच्चा छ, मोर्गेज तिर्नका लागि फेरि कसेर काम गर्ने महिलाहरू हुनुहुन्छ।
हजुर हजुर,
यस्तै यस्तै नै हो।
सबैभन्दा पहिला नेपाली नारीहरूको महान पर्व हरितालिका तीज एकदमै नजिकिसकेको छ र तीजका सन्दर्भमा पनि तपाईँहरूले कार्यक्रम गरिसक्नु भएको छ। म कुराकानीको त्यहाँबाट सन्दर्भ लैजान चाहे, तपाईँहरूले सम्पन्न गरेको तीज महोत्सव कार्यक्रम समग्र रूपमा कस्तो रह्यो, आर्थिक रूपमा कस्तो रह्यो, समावेशी रूपमा कस्तो रह्यो?
म दर्शक महिलाहरूलाई यो अगस्त 25मा परेको हरितालिका तीजको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र पक्कै पनि हामीले कार्यक्रम वर्षैपछि गर्छौँ।
हजुर
2011 सालदेखि नारी निकुञ्ज अस्ट्रेलियाले तीज कार्यक्रम गर्न सुरु गरेको हो र यो परोपकारी तीज हो। नारी निकुञ्ज अस्ट्रेलिया अलिकति व्यावसायिक भन्दा पनि विदेशमा बसेर हामी महिलाहरूले अलिकति दुःख गरेर केही कार्यक्रम गरौँ जसमा चाहिँ धेरैभन्दा धेरै महिलाहरू सहभागी हुन सकुन्।
हजुर हजुर
माइतीको आँगनी भन्छौँ, नारी निकुञ्ज अस्ट्रेलिया माइती बन्न सकोस्, त्यो चेलीहरूलाई त्यो आँगनी दिन सकोस्, सँगसँगै अलिकति भए पनि त्यसबाट बचेको रकमले नेपालमा परोपकारी काम गर्न सकौँ, विशेष गरी महिला र बालबच्चाका लागि भनेर सुरुवात गरिएको यो अभियान हो तीज। र यो वर्ष पनि त्यो हिसाबले सफल रह्यो।
हजुर।
एकदमै कम्पिटेटिभ प्रतिस्पर्धी थियो यो वर्षको तीज, थुप्रै कार्यक्रमहरू भएका थिए। त्यति हुँदाहुँदै पनि नारी निकुञ्ज अस्ट्रेलियाले परोपकारी तीज गर्छ, जानुपर्छ भनेर आउने थुप्रै महिलाहरू हुनुहुन्थ्यो।
रूपमा कस्तो रह्यो? नाफामा रह्यो, घाटामा रह्यो, समावेशी रूपमा कतिको व्यक्ति सहभागी भए?
यसपालाको तीज हाम्रो अलिकति फरक थियो। हामीले बेलुका महिलाहरूका लागि मात्रै भनेर तीज गर्थ्यौँ भने यसपाला हामीले तीज महोत्सव भनेर दिउँसो स्टलहरू पनि राखेर महिला पुरुष सबैका लागि आउनका लागि हामीले त्यो व्यवस्था मिलाएका थियौँ।
हजुर
आयो, पहिलो पटकको कार्यक्रम थियो, एक्सपिरियन्स गऱ्यौँ हामीले।
हजुर।
यसमा हामीले अब यो समाजमा भएका सम्पूर्ण यो नेपाली हुन्छ नि सङ्घ संस्थाहरूलाई पनि समावेश गर्ने एउटा प्रयास थियो हाम्रो र त्यो प्रयासमा हामी सफल भएका थियौँ।
जस्तै अब तीजका सन्दर्भमा तपाईँले भने जस्तै 2010-11 को ताका निकै कम तीजका कार्यक्रम हुने गर्थे र हिजो आज हेर्ने हो भने नेपालमा भन्दा अस्ट्रेलियामा चाहिँ तीजको रौनक बढी देखिन्छ र 3-4 महिना अगावै तीजका कार्यक्रमहरू भएका छन्। प्राइभेट सेक्टरले पनि तीजका कार्यक्रम गरेका छन्, ओपन ठाउँमा धेरै सहभागिताका बीचमा पनि गरेका छन्। यसै माहौलमा नारी निकुञ्जले गरेको तीज र अन्य प्राइभेट सेक्टरले गरेको तीजमा फरक चाहिँ के छ?
एउटा मात्रै फरक छ, हामी चाहिँ परोपकारी तीज गर्छौँ एउटा, अनि अर्को चाहिँ बेलुकाको सेसनमा महिलाहरूका लागि मात्रै गर्छौँ। अस्ट्रेलिया विशेष गरी सिडनीमा महिलाका लागि मात्रै गरिने सायद नारी निकुञ्ज अस्ट्रेलियाले मात्रै गर्छ र त्यसको पनि आफ्नो छुट्टै महत्त्व र विशेषता छ।
हजुर
किनभने तीज त परापूर्वकालदेखि नै महिलाहरू विशेष गरेर विवाह गरेर घर गइसकेका महिलाहरू माइती घर आएर हुन्छ नि, त्यो बेला अनि वेदनाका पोकोहरू फुकाउने ठाउँ अहिले जस्तो थिएन त्यो बेला, त्यो चाहिँ गीत मार्फत व्यक्त गर्ने गर्दछ।
हजुर हजुर
त्यो म त्यसलाई पनि महिला सशक्तिकरणको एउटा पाटोको रूपमा लिन्छु के, किनभने मान्छेहरूले भन्न नपाएका कुराहरू गीत मार्फत समाजका विकृतिहरू आफूले भोगेका कुराहरू भन्ने सुन्ने सुनाउने चलनबाट सुरुवात भएको हो नि त हाम्रो तीजको परम्परा भने यहाँ पनि हामी त्यसरी नै गर्ने गर्छौँ।
हजुर। अब हरेक ठाउँमा महिलाहरूको उति नै सहभागिता हुँदा अब नेपालमा अहिले जुन खालको सन्दर्भ छ, बाढी पहिरो तथा विभिन्न खालका आपतकालीन अवस्थाहरू सिर्जना भइरहँदा महिलाहरूको पनि विभिन्न खालका सहभागिता मैले देखिरहेको छु। विशेष गरी नारी निकुञ्जले अहिलेको नेपालमा तत्कालीन अवस्थाका लागि के गरिरहेको छ र साथसाथै अन्य संस्थाहरू विशेष गरी एनआरएनले नै विभिन्न खालका भूमिका पनि निर्वाह गरिरहेको छ सङ्कलनका लागि, के छ त्यसको अपडेट चाहिँ?
दैविक विपत्ति अब बताएर नआउने होइन।
हजुर
अब अहिले आएको यो बाढी पहिरोको लागि चाहिँ एनआरएनए अस्ट्रेलियाले एउटा मुभमेन्ट सुरुवात गरेको छ फन्ड रेजिङको लागि र त्यो फन्ड रेजिङमा हामी छुट्टै गरिरहेका छैनौँ, किनकि NRNA women forum, youth forum जे जे भने पनि उद्देश्य त एउटै नै हो होइन, खालि फरक पाटाहरू मात्र नहुन्।
हजुर हजुर
त्यसकारण एनआरएनसँगै मिलेर हामीले फन्ड रेजिङका कार्यक्रमहरू गरिरहेका छौँ। म अहिले चाहिँ कोअर्डिनेटर भएको हुनाले एनआरएनको अफिस बियररमा पनि छु, त्यसकारण हामी सँगै मिलेर काम गरिरहेका छौँ फन्ड रेजिङका लागि।
हजुर
विभिन्न अहिले चाहिँ 3 चरणको कार्यक्रम हुनुपर्छ जस्तो लाग्छ, आपतकालीन, मध्यकालीन र दीर्घकालीन, यस्ता खालका डिजास्टर्सहरूमा।
हजुर
र अहिले आपतकालीनका लागि चाहिँ विशेष गरी औषधि र लत्ता कपडाको लागि भनेर हामीले फन्ड रेजिङहरू गरिरहेका छौँ।
हजुर
हाम्रो आइसिसीको अध्यक्ष शेष गलेज्यू ग्राउन्ड जिरोमै गइसक्नुभयो, हिजो भर्खर सप्तरीमा नै पुगिसक्नु भएको छ र 4000 घर परिवारलाई चाहिँ सहयोग चाहिने भनेर उहाँले हामीलाई अपडेट गरिसक्नु भएको छ।
हजुर
र अब आउने सोमबारदेखि हाम्रो यो औषधि वितरणको कार्यक्रम सुरु हुन्छ भनेर उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ र त्यो कार्यक्रममा चाहिँ हामी फन्ड रेजिङ गरिरहेका छौँ र हामीले उठाएको पैसा चाहिँ नेपालमा पठाएर त्यसमा लगानी गर्छौँ अहिले। र अब हाम्रो भोलि मिटिङ बस्दैछ, त्यसमा मध्यकालीन र दीर्घकालीन, किनभने अहिले त अहिलेको तत्कालको समस्या भनेको औषधि, लत्ता कपडा हो भने अब भोलि विभिन्न रोग व्याध फैलिन सक्छ, त्यसपछि फेरि अब खानाहरूको अभाव हुन सक्छ किनभने सबै डुब्यो अहिले।
हजुर हजुर।
त्यसकारण त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा एनआरएनएसँग नारी निकुञ्ज पनि सँगसँगै मिलेर काम गर्दैछ।
अहिले कति रकम सङ्कलन भएको छ, के छ गतिविधि अस्ट्रेलिया वाइड? अब तपाईँ अफिस बियरर भएका हिसाबले पनि गैर आवासीय नेपाली सङ्घले अहिलेको समयमा गरेका गतिविधि तपाईँकै मुखारबिन्दुबाट सुन्न चाहे, के के गरिरहेको छ बाढी पीडितको सहयोगको लागि र तपाईँले भने जस्तै तत्कालमा एक्सनमा लाउन मिल्ने चिजहरू चाहिँ के गरेको छ, कति सङ्कलन भएको छ र अस्ट्रेलिया वाइड के कस्ता गतिविधिहरू सञ्चालन भएका छन् यसका लागि?
हामीले चाहिँ तुरुन्तै आइतबार हाम्रो एउटा मिटिङ बसेको थियो, टेलिकन्फरेन्स, त्यहाँबाट हामीले फन्ड रेजको अपिल सुरुवात गरेका हौँ र त्यो दिनदेखि आजसम्म हिजो बेलुकासम्मको हामी हरेक दिन बेलुका 10 बजे अपडेट गर्नुहुन्छ हाम्रो कोषाध्यक्षज्यूले र हिजो बेलुकाको अपडेटसम्म हामीलाई 22,000 जम्मा भइसकेको छ।
हजुर
त्यो अस्ट्रेलिया वाइडबाट भएको हो।
हजुर
एनआरएनए, एससिसी हुन्छ नि, स्टेट कोअर्डिनेटरहरू विभिन्न विभिन्न स्टेटका सबैजना मिलेर काम गर्दै गर्दा 22,000 जम्मा भएको छ अहिलेसम्म। त्यो एकदमै खुसीको कुरा हो र यसपाला हामीले हुन त सधैँ गर्थ्यौँ, तर पनि यसपाला धेरैभन्दा धेरै कम्युनिटी अर्गनाइजेसन्सहरूसँग हामी सँगै रहेर उहाँहरूसँग आइडियाहरू सेयर गरिरहेका छौँ, कसरी फन्ड धेरै कलेक्सन गर्न सकिन्छ भनेर उहाँसँग कामहरू गरिरहेका छौँ र हामी यो अर्थमा चाहिँ सफल छौँ जस्तो लाग्छ।
हजुर
र हामी नेपालीहरू मनका एकदमै धनी छौँ, दुःख पर्दा सधैँ एकजुट हुने हाम्रो त्यो परम्परा यसपाला पनि कायम भएको छ।
हजुर। अब कुरा गरौँ गैर आवासीय नेपाली संघभित्र महिलाहरूको पहुँच, प्रभावकारिता र सहभागिता समष्टिगत रूपमा यति धेरै देशमा विश्वभरि फैलिएको संस्थामा महिलाहरूको पहुँच कतिको छ, कतिको सहभागिता छ र कतिको प्रभावकारिता छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद यो प्रश्नको लागि। बिस्तारै पहुँच बढ्दैछ, कुन अर्थमा भने 2009 सालमा खोलिएको नारी निकुञ्ज अस्ट्रेलिया सिडनीमा मात्रै सीमित थियो। 2015 सालमा आएर हामी हरेक स्टेटमा एउटा प्रतिनिधि राख्न सफल भयौँ र अहिले आएर 2017-19 मा सम्पूर्ण स्टेटमा एसिटी बाहेक अरू सबै स्टेटमा चाहिँ स्टेट कोअर्डिनेसन काउन्सिल छ, कोअर्डिनेटरहरू हुनुहुन्छ त्यहाँ।
हजुर
र त्यो भनेको पनि एउटा एम्पावरमेन्टको एउटा पार्ट हो।
हजुर
हामी हुन त इन्भल्भमेन्ट भन्दा पनि वेलफेयरमा बढी चाहिँ हाम्रो फोकस हुनेछ, तर पनि इन्भल्भमेन्ट पनि जरुरी हुन्छ, किनकि नारी निकुञ्ज अस्ट्रेलिया छ है हाम्रो, हामीलाई केही समस्या पर्यो भने त्यहाँ जान सकिन्छ भन्ने खालको त्यो एउटा जनचेतना जगाउन पनि हामीलाई जरुरी छ। सिडनीमा त्यो समस्या छैन, तर बाहिर देशहरू, बाहिरको स्टेटहरूमा त्यो गर्नको लागि स्टेट कोअर्डिनेटरहरूको ठुलो भूमिका हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण अहिले हेर्दाखेरि विधानले हामीलाई त्यो लिबर्टी दिएको छ र हामीले हाम्रो इन्भल्भमेन्ट फैलिँदै गएको छ। राम्रो छ, अहिले खुसी छु म। हुन त यो 2 वर्ष च्यालेन्जिङ छ, किनभने नयाँ संरचना भएको हुनाले त्यो संरचनालाई अझ मजबुत बनाउन मेरो प्रयास रहनेछ।
हजुर।
विशेष गरी एनआरएनएसँग मिलेर, आइसिसीसँग मिलेर यसका संरचना कसरी धेरैभन्दा धेरै महिलाहरूलाई सहभागी गराउने, कसरी नारी निकुञ्ज चाहिँ हामीलाई केही पर्यो भने हामी नारी निकुञ्जमा जान सक्छौँ है भन्ने वातावरण बनाउने भन्ने यो 2 वर्षमा मेरो प्रयास हुनेछ। तर म खुसी छु अहिले जे भइरहेछ त्यो हेर्दाखेरि।
अब विशेष गरी अस्ट्रेलिया विद्यार्थीहरूको लागि केन्द्रबिन्दुको माध्यम पनि हो र यहाँ पढ्नका लागि, आफूलाई अगाडि बढाउनका लागि आउने गर्छौँ भने नेपालमा अझै पनि के छ भने छोरी मान्छेलाई एक्लै पठाउनु हुँदैन है अस्ट्रेलिया, या फेरि बिहा गरेर पठाउँदा चाहिँ ठिक हुन्छ भन्ने खालको मानसिकताहरू अझै पनि छन्। यो यसमा कतिको सत्यता छ, कतिको मिथ छ अथवा कतिको सेक्योर छ सोसियल रूपमा र एउटा केटीलाई एडजस्ट भएर अगाडि बढ्नको लागि कतिको च्यालेन्जिङ छ अस्ट्रेलिया?
अस्ट्रेलिया सामाजिक सुरक्षा प्रत्याभूत गर्ने एउटा देशहरूमध्ये पर्छ। सामाजिक सुरक्षा यहाँ एकदमै राम्रो छ।
हजुर
त्यति हुँदाहुँदै पनि नेपाली हामी महिलाहरूका लागि भने अलिकति ट्रिकी छ, किनभने विवाह सायद सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने भनेर लिन्छ हामीले, त्यो हुनाले सायद हाम्रो त्यो सोचाइ आएको हो।
हजुर
तर पनि कतिपय मैले दिदीबहिनीहरू देखेको छु, आफै आउनु भएको छ, एक्लै स्ट्रगल गर्नु भएको छ र आफूलाई एउटा योग्य नागरिक बनाउन सक्नुभएको छ।
हजुर।
हो, अब समस्या हुन्छन्, महिला पुरुष जो भए पनि समस्या हुन्छन्, तर महिलाहरू अलिकति हामी त्यसरी हुर्काइएको भएर होला सायद कि त कमजोर छस्, तैँले गर्न सक्दैनस्, भाइले गर्न सक्छ, दाइले गर्न सक्छ भन्ने खालको वातावरणमा हुर्काइएको हुनाले त्यो अलिकति असर परेको हो। तर महिलाहरू जो अस्ट्रेलिया आउनुभएको छ उहाँहरूको मनोबल एकदमै उच्च रहेको पाउँछु मैले र एकदमै हार्डवर्किङ महिलाहरू आउनुभएको छ। त्यति हुँदाहुँदै पनि सामाजिक परिवेश, विभिन्न राजनैतिक परिवेश आदि कारणहरूले गर्दाखेरि विभिन्न समस्यामा चाहिँ पर्नुभएको महिलाहरू पनि हामीले भेटेका छौँ र उहाँहरूलाई सहयोग गर्न पाउँदा नारी निकुञ्जलाई खुसी लाग्छ।
अब कुरा गर्न चाहन्छु अस्ट्रेलियाको नेपाली समुदायमा विशेष गरी चेलीहरूको बीचमा र नारी निकुञ्जको मुद्दाहरूमा पनि सबैभन्दा समावेश गरिएको विषय भनेको डोमेस्टिक भोइलेन्सको विषयलाई, जहिले पनि घरेलु हिंसाका विषयलाई प्राथमिकताको साथ हेरिएको छ। कस्तो छ अस्ट्रेलियामा नेपाली समुदायमा यसको अवस्था?
यो फ्यामिली भाइलेन्स, डोमेस्टिक भाइलेन्स भन्ने कुरा अस्ट्रेलियाको देशकै लागि पनि एउटा च्यालेन्ज हो।
हजुर
अस्ट्रेलियाकै भर्खरको डाटाले पनि के देखाउँछ भने 5 जना महिलामध्ये 3 जना महिलाहरू घरेलु हिंसाको शिकार भएको हुनुहुन्छ भनेर देखाउँछ।
हजुर
हामी पक्कै पनि त्योबाट अछुतो छैनौँ, हाम्रा पनि समस्या छन्।
हजुर
विभिन्न कारणले गर्दाखेरि घरेलु हिंसाहरू भएको महिला पुरुष दुईटै त्यसमा पीडित भएको पाइन्छ, तर तथ्याङ्कलाई हेर्ने हो भने महिलाहरू धेरै पीडित हुनुभएको देखिन्छ।
हजुर।
त्यसकारण नारी निकुञ्ज अस्ट्रेलियाले त्यसलाई एड्रेस गर्ने एउटा सानो प्रयास गरेको हो।
कसरी एड्रेस गर्छ, त्यसको एउटा मेकानिजम अथवा प्रोटोकल के छ मलाई सम्झाइदिनुहोस् न।
हजुर, अब हामी त्यो एउटा मेकानिजम बनाउँदैछौँ। अहिले चाहिँ अहिलेको स्टेटमा हामीले के गरिरहेछौँ भने नारी निकुञ्ज अस्ट्रेलियालाई अप्रोच गर्नेहरूलाई डोमेस्टिक भाइलेन्सका विभिन्न सङ्घ संस्थाहरू छन् यहाँ सपोर्ट गर्ने, उनीहरूतर्फ चाहिँ उहाँहरूको जानकारी दिने, कहाँ कसरी सेवा लिन सकिन्छ, कसरी आफूलाई एउटा खालको हुन्छ नि रिसोर्सफुल बनाउन सकिन्छ भनेर हामी ती महिलाहरूलाई जानकारी दिने, काउन्सिलिङको रिफर गर्ने गर्छौँ।
डोमेस्टिक भोइलेन्स या फ्यामिली भोइलेन्सको बुझ्ने हिसाबमा खाटी भाषामा यसको अर्थ चाहिँ के हो, केलाई चाहिँ मान्न सकिन्छ फ्यामिली या डोमेस्टिक भायोलेन्स भनेर?
यसका विभिन्न पाटाहरू छन्, जस्तो अब कुटपिट गर्ने भनौँ न होइन, फिजिकल भाइलेन्स भयो, अनि त्यसपछि इमोसनल ब्ल्याकमेलिङ गर्ने भन्छ, अनि फाइनेन्सियल ब्ल्याकमेलिङ जस्तो फाइनेन्स कन्ट्रोल गर्ने, अनि स्टकिङ भन्छ नि, तपाईँले के गरेन भएको छ तपाईँका व्यवहारहरूको स्टकिङ गर्ने, विभिन्न फेजहरू छन्।
हजुर। हजुर।
र यो अस्ट्रेलियामा नेपाली महिलाहरूबीच को समस्या चाहिँ कुटपिट पनि हामीले थुप्रै देखेका छौँ, फिजिकल भाइलेन्सहरू पनि देखेका छौँ र फाइनेन्सियल अब्युजहरू पनि हामीले देखेका छौँ।
हजुर।
थुप्रै लामो अब यो च्याप्टरमा सकिँदैन डोमेस्टिक भाइलेन्सका कुराहरू।
अनि यो विषय र जस्तै अस्ट्रेलिया जस्तो देश अवेरनेसको लागि तपाईँले कतिको च्यालेन्ज देख्नु भएको छ, या फेरि अधिकांश चेलीहरूलाई डोमेस्टिक भायोलेन्स या फेरि त्यसपछि गर्नुपर्ने गतिविधि चाहिँ के हो भन्ने बारेमा जानकारी हुन्छ तर आफै बाहिर आउन नचाहेको पनि देखिएको छ, त्यस्तो सन्दर्भमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
कतिपय नेपाली नारीहरूलाई त्यो जानकारी नभएको पनि पाएका छौँ। कहाँ जाने विभिन्न अब जस्तो भिजा होल्डर्स हुने हुनाले चाहिँ कतिपय सङ्घ संस्थाले त्यो पनि सर्भिस दिने या नदिने पनि हुन्छ, त्यो एउटा पनि देखिएको छ।
हजुर। हजुर।
र मलाई लाग्छ हाम्रो सामाजिक संरचनाले गर्दा पनि मलाई यस्तो भयो भनेर बाहिर जान एकदमै गाह्रो पनि त छ नि होइन।
हजुर। हजुर।
अनि त्यसको लागि अब महिलाहरूले प्रयास त गर्नुहुन्छ, तर यो कस्तो भने अलिकति गाह्रै छ नि त, पुरुषहरूले होइन यस्तो भएको हो भनेर महिलाहरूका कुरा नै दबाउने गरेको पनि हामीले देखेका छौँ। च्यालेन्ज त्यसमा पनि हुन्छ, किनभने मैले अघि नै भनिसकेँ नि, विवाह एउटा सामाजिक सिक्युरिटी पनि हो महिलाका लागि चाहिँ।
हजुर।
त्यसले गर्दाखेरि आफ्नो सामाजिक सिक्युरिटी धर्मराउँछ कि भनेर धेरै महिलाहरू अत्तालिएको र बाहिर आउन नचाहेको पनि हामीले पाएका छौँ। त्यसमा पनि अलिकति जनचेतनाको पनि मैले कमी देख्छु।
त्यसमा चाहिँ तपाईँहरूले कसरी वर्कआउट गर्नु भएको छ कि डोमेस्टिक भायोलेन्स रोकियोस्, त्यसलाई एक्सन मात्र लिनु नभइकन जनचेतनाका हिसाबले या फेरि घरमा त्यसलाई कसरी सही ढङ्गमा पक्कै पनि बाहिर आउन नचाहेकाहरूलाई गएर होइन तपाईँ लड्नै पर्छ श्रीमानसँग, छुटिनै पर्छ भन्ने खालका त पक्कै पनि भन्नु हुँदैन होला, समाधानका उपाय चाहिँ कसरी दिनुहुन्छ?
डोमेस्टिक भाइलेन्सको समस्या भएका महिलाहरूलाई एड्रेस गर्ने भन्नुको मतलब श्रीमानसँग छुटिनुपर्छ अथवा लड्नुपर्छ भन्ने डेफिनेटली होइन।
हजुर।
खालि उहाँहरूको महिला भएर भन्दा पनि मानव भएर बाँच्न पाउने हक अधिकारका कुरा के हुन् भन्ने कुरा चाहिँ हामीले बुझाउने काम गर्छौँ। र त्यसका लागि के हुन्छ त त्यसका समाधानका उपायहरू विभिन्न हुन्छ नि समाधानका उपायहरू।
हजुर।
अब अस्ट्रेलियामा त काउन्सिलिङ ठुलो कुरा छ नि, म्यारेज काउन्सिलिङ छ, कपाल काउन्सिलिङ छ, यस्ता कुराहरूका जानकारी दिने काम हामी गर्छौँ।
हजुर।
उहाँको जिन्दगीको जिम्मेवार त आफै हो, तर हामीले चाहिँ उहाँहरूलाई जानकारीहरू दिने गर्छौँ।
मैले केही समय अगाडि एकजना अस्ट्रेलियाको डिभोर्स लयरसँग, नेपाली समुदायको डिभोर्स लयरसँग तथ्याङ्क हेर्दाखेरि हाम्रो नेपाली समुदायमा डिभोर्सको रेट यति धेरै देखेँ मैले, जुन अपत्यारिलो पनि छ र अधिकांशले नेपालका सन्दर्भमा नेपालमा बसिरहँदाखेरि त्यस्तो केसहरूमा डिभोर्स नहुने, तर अस्ट्रेलियामा आउँदाखेरि त्यस्ता केसहरू पनि मुख्य विषय बनेर डिभोर्सतर्फ अगाडि बढेको देखिन्छ। किन त्यस्तो भइरहेको छ?
तथ्याङ्कको कुरा गर्ने हो भने त मदनजी मलाई के लाग्छ भने हो अलिकति बढेको चाहिँ होला, तर तथ्याङ्क त्यो नै सही हो भन्ने चाहिँ मलाई किन लाग्दैन भने कतिपय मलाई थाहा छ हाम्रो नेपाली विद्यार्थीहरू अस्ट्रेलिया आउनकै लागि पनि पेपरमा म्यारेज गरेर आउनुभएको छ, अस्ट्रेलिया आएर डिभोर्स गर्नुहुन्छ, त्यसले गर्दा त्यो तथ्याङ्कमा फरक परेको हुनसक्छ।
हजुर। हजुर।
तर डिभोर्स हुनु गलत हो भन्न भन्दा पनि यदि बस्नै सकिएन र त्यो कारणले गर्दा छोराछोरीलाई पनि असर गर्छ भने छुट्टिनु गलत हुन नहुन सक्छ नि त, किनभने हामीले भोगेका छैनौँ नि, भोग्ने मानिसलाई मात्रै थाहा हुन्छ नि त त्यो कुरा। तर पनि त्यो स्थितिसम्म नपुगोस्, किनभने हामी त यो पारिवारिक अवस्था, हाम्रो फ्यामिली, हाम्रो संस्कार त हामी त मिलेर बस्ने भन्ने हो नि, त्यो बनाउन प्रयास गर्ने हो हाम्रो।
हजुर।
अब डिभोर्सतिर जाने त्यतातिर जाने भन्ने डिस्कसन नारी निकुञ्जले गर्न भन्दा पनि कतिको सेफ छ, महिला सेफ छ, बच्चा सेफ छ कि छैन त्यो हेर्ने छैन भने के गर्न मिल्छ, तपाईँहरू फलानु फलानु संस्थामा जान मिल्छ है भनेर चाहिँ उहाँहरूलाई बाटो देखाइदिने काम गर्छ नारी निकुञ्ज अस्ट्रेलियाले अहिलेसम्म।
हजुर।
अब चाहिँ 2017-19मा हाम्रो टिमले चाहिँ सकेसम्म एउटा मेकानिजमको कुरा गरिरहेको छ, जुन मेकानिजममा चाहिँ एउटा सोसल वर्कर होस्, एउटा लयर होस्, एउटा जीपी होस्, एउटा साइकोलोजिस्ट होस्, त्यो हुँदाखेरि चाहिँ महिलाले पनि एउटा यस्तो निर्धक्क प्लेटफर्म पाउँछ जहाँ गएर आफ्ना कुराहरू सेयर गर्न सक्छ, हामीले उहाँहरूको कुराहरू सुन्न सक्छौँ। त्यो एउटा जरुरी भइसकेको छ, त्यो एउटा च्यानल बनाउन पाए हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई धेरै पहिलादेखि लागेको।
कसैको घरमा या फेरि कोही डोमेस्टिक भायोलेन्सको शिकार भयो या फेरि काममा कोही एब्युज भयो भने उनीहरूले के गर्नुपर्छ, अब त्यसपछिको स्टेप के हुन सक्छ?
त्यसको अब अब डोमेस्टिक भाइलेन्सको शिकार यदि एकदमै फिजिकल छ भने त अस्ट्रेलियामा त तपाईँले गर्ने भनेको आफ्नो सुरक्षाको लागि त्यसका उपायहरू खोज्ने हो र 000 नै डायल गर्ने हो भनेर भनिन्छ होइन।
हजुर,
र तर त्योभन्दा पहिला नै त्यो स्थितिसम्म नपुग्नका लागि आफूले पहिला नै एउटा
किनकि अधिकांशको चाहना के हुन्छ भने सम्बन्ध बिगार भन्दा सम्बन्ध चाहिँ सुमधुर होस्, तर जुन समस्या छ त्यो चाहिँ समाधान होस् भन्ने अधिकांश महिलाको मानसिकता हामी देख्छौँ र जायज पनि छ समस्या, किनकि सम्बन्धमा समस्या होइन, त्यहाँ भएका चिजमा गतिविधिमा समस्या होस्। त्यस्तो खालको लागि एउटा ट्रिक तपाईँले भने जस्तै ट्रिकी पनि हुन सक्छ।
हो।
कसरी तपाईँको माझमा आउन सक्छन् र तपाईँहरूले कसरी त्यसलाई हल गरिदिनुहुन्छ?
अब हाम्रो माझमा आउँदाखेरि चाहिँ दिदी मलाई यस्तो समस्या परेको छ, त्यसमा के गर्न मिल्छ भनेर भन्नुहुन्छ र हामी अब सकेसम्म दुवै पक्षको कुरा सुन्ने प्रयास गर्छौँ। तर पुरुषहरूले त्यति एकदम चासो लिएर सुनाउन आउँदाखेरि आएको जस्तो कन्सेप्ट हामीलाई लाग्दैन, महिलाहरू नै बढी आउनुहुन्छ र उहाँहरूले चाहिँ
हजुर, किनकि अधिकांश हुन त यो हाँसोको पाटो पनि हुन सक्छ या फेरि तथ्य पनि हुन सक्छ। अधिकांश पुरुष मित्रहरूले डोमेस्टिक भोइलेन्सको शिकार महिलाहरू होइन पुरुषहरू चाहिँ बढी हुनुहुन्छ भनेर पनि भनिराख्नुहुन्छ बेला बेलामा। घरमा तपाईँले भने जस्तै इमोसनल कुराहरूमा होस् या फेरि कराउने कचकच गर्ने कुराहरूमा होस् या फेरि साना साना त्रुटिहरूमा अब्जेक्सन गर्ने चिजहरूमा पुरुषभन्दा महिला चाहिँ बढी हुनुहुन्छ भनेर धेरै पुरुष मित्रहरूले भन्नुहुन्छ। त्यो चाहिँ कतिको तथ्य छ र त्यो चाहिँ भोइलेन्समा पर्छ कि पर्दैन डोमेस्टिक भोइलेन्समा?
डोमेस्टिक भाइलेन्समा महिलाहरू मात्रै छन् भनेर मैले भनिनँ, पुरुषहरू पनि छन्, पुरुषहरू पनि पीडित हुनुभएको थुप्रै देखेका छौँ हामीले।
हजुर,
तर मैले तथ्याङ्कको कुरा गरेको, तथ्याङ्कको कुरा गर्दा अधिकांश महिलाहरू पीडित हुनुहुन्छ र पुरुषहरू पनि डेफिनेटली हुनुहुन्छ, नहुनु भएको होइन।
अधिकांशमा। हजुर,
र अघि नै मैले भने जस्तो मारपिटै गर्ने, कुटपिट गर्ने, फाइनेन्स कन्ट्रोल गर्ने, इमोसनल ब्ल्याकमेलिङ गर्ने, यस्ता कुराहरू डोमेस्टिक भाइलेन्समा पर्छन्। तर कहिले कहिले सामान्य वाद विवाद त महिला पुरुष एउटै रथका दुईटा पाङ्रा हुन्, कहिले कहिले त्यो त सामान्य हो, त्यसलाई कसरी मिलाउने भन्ने कुरा हो।
हजुर
अब यो नि डोमेस्टिक भाइलेन्स भयो भनेर जानुभन्दा पनि त्यसमा चाहिँ कसरी, किनभने एकदमै यो वैवाहिक सम्बन्ध एकदमै फ्राजाइल के अर्थमा छ भने एकदमै कम्प्रोमाइजमा चलेको हुन्छ नि त।
भन्नुहुन्छ। हजुर,
अलिकति यो त ठुलो म ठुलो भन्न थाल्यो अथवा मैले भनेकै कुरा ठिक भन्न थाल्यो भने त्यो ब्यालेन्स बिग्रिने हो नि त।
अब विशेष गरी अस्ट्रेलियामा अघि मैले पनि भने नेपाली चेलीहरू अधिकांश अध्ययनका लागि आउनु भएको छ। तपाईँहरू हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियामा आबद्ध हुनुहुन्छ, नारी निकुञ्ज छ, महिलाका आवाजका लागि अगाडि बढिरहनु भएको छ र तपाईँ जस्तै यस समुदायमा केही वर्ष बसेकाहरू लागि पर्नु भएको छ, जो नयाँ आउनु भएको छ, आबद्ध हुन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ या फेरि उहाँहरूका आवाजलाई समष्टिगत गर्नका लागि चाहिँ के छ तपाईँहरूसँग भिजन?
नारी निकुञ्ज अस्ट्रेलिया पक्कै पनि अब महिलाहरूको सशक्तिकरणका कारणमा काम गर्ने र महिलाहरूको आवाज बन्ने प्रयास गरिरहेको छ र हामी धेरैभन्दा धेरै महिलाहरूसँग पुग्न चाहन्छौँ। त्यसका लागि अलिकति मेकानिजममा पनि काम गर्दैछौँ हामी।
हजुर
त्यसमा होपफुली एक दिन हामी सफल हुने नै छौँ, किनभने हाम्रो प्रयास भनेको धेरैभन्दा धेरै महिलाहरूलाई सहभागी गर्ने, उहाँहरूका कुराहरू सुन्ने, उहाँहरूका दुःखमा सारथी बनिदिने काम गर्ने हो।
हजुर,
त्यसका लागि अब हामी अलिकति यो सूचना प्रवाह गर्ने, जस्तो सोसल मिडियाहरूलाई युज गरेर, वेबसाइटलाई युज गरेर त्यसमा सूचनाका सामग्रीहरू राख्ने यस्तो गर्नेछौँ भनेदेखि अब इन्टरनेसनल वुमेन्स डेमा चाहिँ हामीले जनचेतना जगाउने खालका कार्यक्रमहरू गर्छौँ, जस्तो घरेलु हिंसा, मेन्टल हेल्थ अर्को एउटा ठुलो समस्या देखिरहेको छु मैले। यी कुराहरूमा हामी जनचेतना जगाउने कार्यहरू गर्छौँ र त्यसमा धेरैभन्दा धेरै महिला सहभागिताको लागि हामी अपेक्षा पनि गर्छौँ।
म पर्सनल हुन चाहेको होइन, तर यसैमा मैले जोड्न चाहेँ। पहिलो कुरा त तपाईँको घरमा डोमेस्टिक भोइलेन्स छ कि छैन, र यो प्रश्न म किन जोड्दैछु भने विशेष गरी हाम्रो जुन कल्चरल ब्याकग्राउन्ड छ, सांस्कृतिक जुन हाम्रो परिवेशहरू छ, महिलाहरू अलिकति बढी यस्ता विषयहरूमा मुद्दाहरूमा उठाउँदाखेरि पुरुषहरूले मन नपराउने पनि देखिन्छ, जसले गर्दा डोमेस्टिक भोइलेन्सतर्फ लिड भइरहेको छ। त्यो खालको इन्भाइरोमेन्ट तपाईँकोमा छ कि छैन र नहोस् भन्नका लागि तपाईँले चाहिँ के गर्नु भएको छ?
हजुर, अब यस्तो हुन्छ, यो म अहिले चाहिँ आफूलाई सामाजिक कार्यकर्ता भन्न रुचाउँछु र सामाजिक कार्यकर्ता हुँदै गर्दा थुप्रै रेस्पोन्सिबिलिटी हुन्छन्।
हजुर
म फुल टाइम काम पनि गर्छु, बाई प्रोफेसन म सोसियल वर्कर पनि हो, फुल टाइम काम गर्छु।
हजुर
दुईटा मेरा बच्चाहरू छन्, उनीहरूको असल आमा पनि हुन चाहन्छु, भइरहेको छु र मेरो श्रीमान हुनुहुन्छ, मेरो सासू ससुरा पनि हुनुहुन्छ अस्ट्रेलियामा। त्यो सबैलाई मिलाएर ब्यालेन्स गरेर टाइम म्यानेज गर्नलाई ट्रिकी हुन्छ र त्यति बेला श्रीमानले साथ दिनु भएन भने सम्भव हुँदैन। म आज यहाँ आउने नै थिइनँ यदि मेरो श्रीमानको साथ थिएन भने। पक्कै पनि एक रथका दुई पाङ्ग्रा हो श्रीमान श्रीमती, र त्यो सहयोग, त्यो एन्करेजमेन्ट डेफिनेटली छ। होइन भने यो तपाईँले देख्नुहुन्छ एकदम हातमा गर्न मिल्ने महिलाहरू हुनुहुन्छ समाजमा, होइन?
हजुर, डेफिनेटली।
अनि त्यो उहाँहरूलाई चाहिँ घरबाट त्यो सहयोग नभएको भने यहाँसम्म आउन सक्नुहुन्थ्यो जस्तो लाग्दैन र म त्यो अर्थमा भाग्यमानी ठान्छु आफूलाई।
र भनिन्छ एउटा घरलाई ड्राइभ गर्नका लागि पनि महिलाको सबैभन्दा ठुलो भूमिका हुन्छ। जस्तो महिला छ त्यस्तै घर हुन्छ भनेर हाम्रो परिवेशमा भनिन्छ पनि, र कति हदसम्म त्यो खालको अधिकार महिलाले स्वतःस्फूर्त रूपमा पाएका पनि हुन्छन्। आफ्नो घरमा कहिले पनि त्यस्ता खालका समस्या नहोस् भन्नका लागि महिलाले चाहिँ के कुरामा चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मैले बुझेको चाहिँ, मैले एउटा किताब पनि पढेको थिएँ, यो महिलाहरू चाहिँ they want माया चाहन्छन् र पुरुषहरू चाहिँ सम्मान चाहन्छन्। त्यो दुईटा कुरा मात्रै भयो भने सायद घर एकदमै ब्यालेन्स हुन्छ। र
र त्यसमा फेरि कम्प्रोमाइज र एकअर्कालाई समझदारीको कुरा रहन्छ होइन मुख्यतः?
समझदारी त सबैभन्दा ठुलो कुरा र कम्युनिकेसन, बोल्नुपर्ने हुन्छ, के भइरहेछ, हामी के गरिरहेछौँ, अब हाम्रो प्लान के हो, सधैँ सेयर गर्नुपर्ने हुन्छ, कहाँ जान चाहिरहनु भएको छ, what next भन्ने कुरा सेयर गर्ने। अब बच्चा बच्चीका कुराहरूमा पनि, किनभने घरमा त विभिन्न खालका हुन्छन् नि त, त्यो सबै कुरालाई समझदारी बनाएर लग्यो भने घर राम्रो हुने हो, होइन तँभन्दा म के कम भन्न थाल्यो भने नराम्रो हुने त हो नि, होइन?
हजुर, त्यसपछि अब कुरा गरौँ गैर आवासीय नेपाली संघ र नारी निकुञ्जको विषयमा। विशेष गरी नारी निकुञ्जको उद्देश्य र आजका दिनमा यसको मोटिभ चाहिँ के हो?
नारी निकुञ्ज अस्ट्रेलियाको उद्देश्य, यसको स्थापना हुनुको मुख्य कारण चाहिँ कस्तो भनिन्छ नि, the wearer knows the pinch of the shoes भनेको जसले जसले भोगेछ उसैलाई नै थाहा हुन्छ नि त, होइन?
हजुर हजुर
त्यस्तै जस्तो महिलाहरूका विभिन्न समस्याहरूलाई चाहिँ भोग्ने मान्छे महिला हामीले नै त्यो एड्रेस गर्न सुरुवात गर्यो भने बढी इफेक्टिभ हुन्छ कि भनेर हामीले सुरुवात गरेका हौँ। जस्तो अब एउटा शरीरको एउटा औँलामा चोट लाग्यो भने शरीरभरि दुख्छ नि त, महिलालाई पनि पीडा हुन्छ, पुरुषलाई पनि पीडा हुन्छ, तर महिलाले चाहिँ सुरु गर्दाखेरि त्यो अभियान अलिकति सार्थक हुन्छ कि हामीलाई उहाँहरूले अथवा हाम्रो दिदीबहिनीहरूले त्यो पीडाहरू सेयर गर्न बढी कम्फोर्टेबल ठान्नुहुन्छ कि भनेर वुमेन फोरमको स्थापना भएको हो।
हजुर।
एनआरएन सँगसँगै काम गरेर साथ साइड बाई साइड काम गरेर जानलाई यसमा पक्कै पनि हाम्रो थुप्रै महिला पुरुष दुवैजनाको सहयोगको खाँचो पर्छ र सहयोग गरिरहनु भएको छ।
यो स्ट्रक्चर वाइज संस्थाको यो स्ट्रक्चर जुन छ महिलाको लागि बनाएकोमा, यसमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र कतिले चाहिँ कसरी आलोचना पनि गर्नुहुन्छ भने महिलाहरू यदि अफिस बियरर या फेरि यसको फेडरल स्ट्रक्चरमा गइरहँदा अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव लगायतका पदहरूमा उहाँहरूको सहभागिता धेरै नहुनुको पछाडि नारी निकुञ्ज बनाएर महिलाहरूलाई चाहिँ त्यहाँ समायोजित गर्न खोजियो र स्ट्रक्चर र खाकामा अलिकति गलत छ कि भनेर क्रिटिसाइज पनि धेरैले गर्नुहुन्छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
मैले त यस्तो दुईटा कुरा हुन्छ, एउटा इन्भल्भमेन्ट, एउटा वेलफेयर हुन्छ क्या, होइन?
हजुर
इन्भल्भमेन्टको कुरा भनेको धेरैभन्दा धेरै महिलाहरूलाई सहभागी गराउने, वेलफेयरको कुरा भनेको महिलाहरूका हक हित, उनीहरूका सामाजिक, होइन, आर्थिक, अनि त्यसपछि गएर मेन्टल हेल्थका कुराहरूमा के भइरहेछ भनेर थाहा पाउने।
हजुर
हाम्रो उद्देश्य हो, नारी निकुञ्ज अस्ट्रेलियाको उद्देश्य चाहिँ वेलफेयरमा ध्यान दिने नै हो। र यो त्यो तपाईँले भने जस्तो डिस्कसन मैले नसुनेको पनि होइन, मलाई नै पनि थुप्रैजनाले त्यो कुरा भन्नुहुन्छ, तर मैले त्यसलाई चाहिँ कसरी लिएको छु भने मैले अघि नै पनि यहाँलाई निवेदन गरिसकेँ, भोग्नेलाई मात्रै त्यो पीडा थाहा हुन्छ, होइन?
हजुर, हजुर, थाहा हुन्छ।
त्यसकारण हामी अहिले पनि हेरौँ न, हाम्रो सोसल स्ट्रक्चरले गर्दाखेरि महिलाहरू अगाडि आउन सक्नु भएको छैन।
हजुर
ठिकै छ, सबैजना आउनुपर्छ भन्ने छैन नि त, होइन? अस्ट्रेलियाकै कन्टेक्स्टमा हेरौँ न, अब लेबर लिबरल पार्टी भनेर ठुल्ठुला पार्टीहरू छन्, अब 23 मिलियन छ यहाँको जनसङ्ख्या, तर तपाईँले लेबरको मेम्बरसिप हेर्नु भने 1,100,000 छ, होइन?
हजुर हजुर,
त्यो भन्नुको मतलब सबैजना आउनै पर्छ लिडरसिपमा भन्ने होइन, तर लिडरसिपमा आएकाहरूले महिलाका हक हितमा काम गरिदिए, उनीहरूका भोइस भइदिए भने I think त्यो नै हाम्रो विजय हो यति बेला जस्तो लाग्छ मलाई।
होइन। अब महिलाको लागि आवाजहरू उठाइरहँदाखेरि एनआरएनए भित्र नारी निकुञ्जसँग यसको लागि वेलफेयरका अथवा त्यस्ता खालका कुनै छुट्टै फन्डहरू या त्यस्तो एक्टिभिटिजहरू छुट्टै हुन्छ या संस्थासँगै एसोसिएट भएर जानुपर्ने हुन्छ, कसरी काम गर्छ यसले?
अहिलेसम्म चाहिँ हामीले नारी निकुञ्ज अस्ट्रेलियाकै फन्डहरू युटिलाइज गरेका थियौँ। जस्तो भइपरि आउँछ नि इमर्जेन्सी सिचुएसन, हामीलाई यस्तो भयो भनेर महिलाहरूले हामीसँग अप्रोच गर्नुभयो भने हामीसँग भएको फन्डलाई नै युटिलाइज गर्ने गरेका थियौँ।
हजुर हजुर
अब चाहिँ हाम्रो यो एनआरएनएको सोसल वेलफेयर फन्ड छ, त्यो फन्डमा चाहिँ के गर्न मिल्छ भनेर एउटा डिस्कसनमा लैजाने प्रयास मैले गर्नेछु।
हजुर
किनभने एनआरएनए नारी निकुञ्ज युथ फोरम जे भन्यो भने एउटै त हो नि, होइन?
हजुर
खालि यसका पाटाहरू फरक हुन्, कामका हिसाबले भन्ने जस्तो लाग्छ मलाई। त्यही भएर यो सोसियल वेलफेयर फन्डमा पनि अलिकति इमर्जेन्सी रिलिफ फन्ड भनेर अलिकति छुट्याउनु पर्छ कि भनेर त्यो खालको डिस्कसन गर्ने पक्षमा म छु। हेरौँ कति सफल हुन्छ।
नारीहरूको अपलिफ्टमेन्टका लागि, विशेष गरी डायस्पोरामा बसेका नारीहरूको अपलिफ्टमेन्टका लागि चाहिँ नारी निकुञ्जले के गर्छ?
नारी निकुञ्जले विभिन्न कार्यक्रमहरू, जनचेतनाका कार्यक्रमहरू गर्ने गर्छ। जस्तो अपलिफ्टमेन्ट भन्दा अस्ट्रेलियामा तीजमा 500 जना महिलाहरू सहभागी हुनु पनि त्यो एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई।
हजुर
किनभने हामी कार्यक्रम भइरहेको हुन्छ, हप्तै पछि हेरौँ न कति आउनुहुन्छ महिलाहरू, होइन?
हजुर
प्राय पुरुषहरू नै जानुभएको हुन्छ। फेरि मैले यहाँ त्यो डिबेटेबल गर्न खोजेको होइन, त्यो हाम्रो संरचना, सामाजिक संरचना, हाम्रो संस्कार अथवा महिला नै आफै आउनु नचाहने थुप्रै कारणहरू छन् त्यसका पछाडि।
हजुर
तर पनि हुन्छ नि, अब यो तीजहरू गर्ने अनि जनचेतनाका कार्यक्रमहरू गर्ने, आफ्नो आफ्नो मेन त आफ्नो वेलफेयरलाई फोकस दिनु गर्नुपर्छ महिलाहरूले भनेर त्यो खालका जनचेतना फैलाउने कार्य चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। जस्तै गैर आवासीय नेपाली सङ्घ एनआरएनए भित्र अर्को क्रिटिसिजम भनेको यसभित्र पोलिटिक्स व्यापक छ भन्ने क्रिटिसिजम भइरहेको हुन्छ। तपाईँहरूको नारी निकुञ्जभित्र चाहिँ पोलिटिक्स छ कि छैन?
अनि तपाईँले यो राजनीति भयो भन्ने प्रश्न गर्दै गर्दा तपाईँले मदनजी मलाई भन्न सक्नुहुन्छ कहाँ राजनीति भयो भनेर?
मैले राजनीतिको सन्दर्भ कसरी जोडेको छु भने कामहरू गर्दाखेरि प्यानल गर्ने, कसैलाई समावेश नगर्ने, या फेरि त्यसमा भाषाका रूपमा, भूगोलको रूपमा या राजनीतिक आस्थाका रूपमा कसैलाई बायस अनबायस्ड गर्ने खालका गतिविधिहरू देखिन्छन् र अफिस बियरहरूले भनिरहनुहुन्छ, त्यस्तै खालको गतिविधि चाहिँ नारी निकुञ्जभित्र छ कि छैन?
होइन, नारी निकुञ्ज अस्ट्रेलियाभित्र अब राजनीति गर्न हुन्न भन्ने कुरा त म मान्दिनँ, किनभने सबै राजनैतिक प्राणी हो।
हजुर।
तर त्यो एजेन्डामा चाहिँ राजनीति गर्नु हुँदैन। नारी निकुञ्ज अस्ट्रेलियाको एजेन्डा भनेको के हो? महिलाका स्वास्थ्य, शिक्षामा ध्यान दिने, सशक्तिकरणमा, जनचेतनामा, उनीहरूको वेलफेयरमा ध्यान दिने हो। त्यसमा डेफिनेटली राजनीति भएको छैन र अहिलेसम्म प्यानलका कुरा पनि नारी निकुञ्ज अस्ट्रेलियामा छैन, किनभने नारी निकुञ्ज अस्ट्रेलियाले एउटा कल्चर बसाएको छ।
जस्तै नारी निकुञ्ज अस्ट्रेलियाले यहाँ बसेका नारीहरूलाई तपाईँले भने जस्तै विभिन्न सिपहरू सिकाउनका लागि प्रयोगात्मक कार्यक्रमहरू गर्न सक्ने, एकअर्कासँग भेटघाट गरेर आफूले आफ्नो दैनिक जीवनहरूमा भोगेका समस्या र समाधान र त्यसका उपायहरूलाई छलफल गर्ने खालका कार्यक्रमहरू चाहिँ इन्ट्रोड्युस गरेको छ कि छैन?
त्यस्तो कार्यक्रमहरू इन्ट्रोड्युस गरेको छ। जस्तो त्यही मैले भने नि, हाम्रो इन्टरनेसनल वुमेन्स डेमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ, कहिले योगा मेडिटेसन गर्छौँ, कहिले जनचेतना फैलाउने कामहरू गर्छौँ, अब तीज मार्फत नै थुप्रै कुराहरू गर्ने गर्छौँ हामीले।
हजुर
र भविष्यमा जस्तो तपाईँले भने जस्तो भोकेसनल ट्रेनिङका कुराहरू चाहिँ नारी निकुञ्ज अस्ट्रेलिया त्यो गर्न सम्भव नहोला, तर नारी निकुञ्ज अस्ट्रेलियाले के गरिदिन सक्छ भने सूचनाहरू दिन सक्छ, कहाँ गएर तपाईँले भोकेसनल ट्रेनिङ लिन सक्नुहुन्छ, कहाँ गएर आफूलाई यो वर्कफोर्समा योग्य बनाउन सक्नुहुन्छ, ती कुराहरूको जानकारी दिने सेसन्सहरू दिने प्रयास हामी 2017-19 मा गर्नेछौँ।
हजुर। प्रतिज्ञाजी, यसरी कम्युनिटीमा लागिरहँदा कतिको गाह्रो हुँदो रहेछ?
भेरी च्यालेन्जिङ, भेरी च्यालेन्जिङ, किनभने घर हुन्छ, आफ्नो परिवार हुन्छ, बच्चा बच्ची हुन्छन्, काम हुन्छ र सोसल वर्कमा लागिसकेपछि यो सोसाइटीको एउटा एक्सपेक्टेसन्स हुन्छ। तर त्यो सबै च्यालेन्जलाई मैले अपर्च्युनिटीको रूपमा हेर्ने गर्छु र त्यसलाई पोजिटिभली लिँदाखेरि मलाई रमाइलो लागिरहेको छ।
हजुर।
I think at the end of the day it's about your time management, कसरी म्यानेज गर्नुहुन्छ त्यसमा चाहिँ भर पर्छ र I'm enjoying it and I'm learning every day.
अब तपाईँहरूको यो संस्था अथवा भनौँ एउटा जुन नारी निकुञ्ज छ, व्यापक रूपमा अस्ट्रेलियाभरि नै तपाईँहरूले यसको संरचनालाई विकास गर्दै अगाडि बढाइरहनु भएको छ। अबको तपाईँको कार्यकालमा हामीले देख्न सक्ने परिवर्तनहरू र नारी निकुञ्जले लिने मोडहरूका विषयमा चाहिँ हामी चर्चा गरौँ। के चाहिँ तपाईँको भिजन, तपाईँले म 2 वर्षमा यो चाहिँ इम्प्लिमेन्ट गर्छु नारी निकुञ्जमा, या फेरि अहिलेसम्म यदि चाहिँ भइसकेको छ यो कुराहरू हामीले समावेश गर्न सकेका छैनौँ, यसको लागि म यस्तो आधारहरू बनाउँछु जसले गर्दा अन्य नेतृत्वले पनि त्यसलाई फलो गर्न सक्ने वातावरण बनोस् भनेर तपाईँका के छन् योजनाहरू जो 2 वर्षपछि यदि यहाँ यही कार्यक्रममा तपाईँलाई लिएर आयो भने यो गर्नुभयो कि भएन भनेर सोध्न मिलोस्?
धन्यवाद। म पक्कै पनि 2 वर्षपछि त्यो भन्न पनि एकदम आउने नै छु डेफिनेटली।
हजुर
र यो 2 वर्षमा मैले अघि नै भनिसकेँ, आधार भनेको हाम्रो महिला र शिक्षा, महिलाको शिक्षा स्वास्थ्य हो नेपालमा हेर्दाखेरि। र त्यो हामीले अलरेडी युटेरिन प्रोल्याप्स प्रोजेक्ट गरिरहेका छौँ, हरेक वर्ष गर्छौँ।
हजुर
यो वर्ष पनि हामीले 27 जनाको, यो 2 वर्षमा हामीले 37 जनाको गर्न सफल भएका थियौँ।
हजुर
र त्यो प्रोग्रामलाई हामीले कन्टिन्युटी दिन्छौँ, किनकि नेपालमा अहिले पनि युटेरिन प्रोल्याप्सबाट पीडित हुने थुप्रै महिलाहरू हुनुहुन्छ, त्यसलाई हामीले कन्टिन्युटी दिन्छौँ नै। त्यसबाहेक हामीले अहिले चाहिँ लघु वित्तीय कर्जा प्रवाह गरेर 25 जना महिलाहरू लाभान्वित भइरहनु भएको छ। त्यो कार्यक्रमलाई नै हामीले गर्छौँ।
हजुर
र त्यो बाहेक अब अस्ट्रेलियामा, नेपालमा त छँदैछ त्यो कार्यक्रमहरू कन्टिन्यू हुन्छ नै, अस्ट्रेलियामा चाहिँ यहाँले भने जस्तै नारी निकुञ्ज सबै नेपाली महिलाहरूको साझा घर बन्न सकोस् त्यसका लागि मेरो प्रयास हुन्छ। त्यो भनेको विभिन्न जनचेतनाका कार्यक्रम गर्ने, अघि नै मैले भने जस्तो एउटा एनआरएनसँग पनि मिलेर एउटा प्यानल बनाउने जहाँ चाहिँ साइकोलोजिस्ट होस्, जीपी होस्, सोसियल वर्कर होस् र महिला वा पुरुष जसले पनि आपद पर्यो भने हामीलाई सम्पर्क गर्न सकोस्, त्यो एउटा संरचना बनाउन चाहन्छु म। र त्यसमा पक्कै पनि मलाई यो समाजको साथ मिल्छ भन्ने अपेक्षा गरेको छु। र त्यो बाहेक हाम्रो टिमले थुप्रै कार्यक्रमहरू गर्नेछन्, जस्तो सानोबाट सुरु हुन्छ। म एउटा इक्जाम्पल दिन्छु, तीजमा हामी थुप्रै महिलाहरू मिन्टो जान चाहन्छौँ र एनआरएनले हरेक वर्ष सटल बसको व्यवस्था गरेको छ। त्यही क्रममा अहिले एनआरएन हाम्रो नारी निकुञ्जको एससीसीले पनि त्यसमा फर्स्ट एड र पानीको वितरण गर्ने भनेर भनेको छ। साना साना, ठुलो कुरा गर्नु पर्दैन, सानो कुराले पनि परिवर्तन हुन्छ केही कुराहरू भने त्यहाँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ। र मैले 2 वर्ष मेरो कार्यकाल सकेर जाँदै गर्दा ओहो नारी निकुञ्ज त हामीले यस्तो यस्तो काम गर्यो, हाम्रो एउटा घर जस्तो भयो, हामीले सहयोग पायौँ। मलाई डोमेस्टिक भाइलेन्सको समस्या परेको थियो, मैले नारी निकुञ्ज गएपछि मैले पाउने सहयोग पाएँ भनेर दुई चारजना महिलाले भन्नुभयो भने मेरा कारण, हाम्रो संस्थाका कारण, हाम्रो टिमका कारण दुई तीनजना महिलाको मात्रै पनि अनुहारमा हाँसो आयो भने सायद त्यो नै हाम्रो लागि विनिङ हुन्छ जस्तो लाग्छ। एउटा कुरा। अर्को कुरा चाहिँ मैले अघि नै सुरुमा पनि यहाँलाई निवेदन गरेको थिएँ, 2017-19 मेरो संरचना बनाउन लाग्नेछ, एकदमै नयाँ संरचना छ यो स्टेट कोअर्डिनेसन काउन्सिल भन्ने।
हजुर हजुर।
र सिडनीमा त एकदमै एक्टिभ छ किनभने हामी धेरै वर्षदेखि थियौँ, तर बाहिर स्टेटहरूमा यो नयाँ कन्सेप्ट हो। र कम्तीमा पनि यो 2 वर्षमा नारी निकुञ्ज अस्ट्रेलियाको स्टेट कोअर्डिनेटर्सहरूले एनआरएनएसँग मिलेर जस्तो नेपाल फेस्टिभल अथवा यस्तै कुनै कार्यहरूमा काम गरेर आफ्नो प्रतिनिधित्व जनाउनु भयो भनेदेखि त्यो चाहिँ मेरो उपलब्धि हुन्छ जस्तो लाग्छ मेरो आफ्नो टिमको र मेरो टर्मको।
कति वर्ष भयो तपाईँ अस्ट्रेलिया आउनु भएको?
म 2007 सालमा आएको हो।
तपाईँलाई के सिकायो अस्ट्रेलियाले जस्तो लाग्छ?
धेरै कुरा, सबभन्दा ठुलो कुरा त अस्ट्रेलियाले धैर्यता सिकायो मलाई, काम गर्न सिकायो मलाई। र अस्ट्रेलियामा आइसकेपछि नेपाली महिलाहरूको स्पेसल्ली स्थिति देखेर होइन, म मेरो पारिवारिक पृष्ठभूमि पनि, मेरो बुवा अहिले 76 वर्ष हुनुभयो, बिहानै फोन गर्दा घरमा हुनुहुन्न, कसलाई हस्पिटलमा सहयोग गर्नु पर्यो भनेर गइसक्नु भएको हुन्छ। म त्यो पारिवारिक पृष्ठभूमिबाट आएको र स्ट्रङ राजनीतिक पृष्ठभूमि पनि छ मेरो।
हजुर।
त्यसले गर्दाखेरि मलाई समाजसेवा गर्नुपर्छ, आफ्नो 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 समय, आफ्नो परिवारको समय अलिकति काटेर भए पनि यो समाजमा अलिकति योगदान दिन सकिन्छ भने त्यो गर्नुपर्छ भनेर लागेको हुनाले टाइम एकदमै पोर छ मसँग, तर पनि टाइम म्यानेजमेन्टका स्किल्सहरू सिकेँ मैले अस्ट्रेलिया आएर। र कति महत्त्वपूर्ण हुन्छ यो समय, यो सम्बन्ध, अनि त्यसपछि गएर अलिकति योगदान दिँदा कोही मान्छेको जीवनमा परिवर्तन हुँदा कस्तो हुन्छ भन्ने कुरा मैले भोगेको देखेको छु र अब म त्यही गर्न चाहन्छु।
अब भने हामी कार्यक्रमको नितान्त अन्तिम क्रममा पनि आइसकेका छौँ। अहिलेसम्म हामीले गैर आवासीय नेपाली सङ्घ महिलाहरूका सन्दर्भमा विभिन्न खालका विषयहरूलाई कोल्ट्याउने प्रयास गर्यौं आजको कार्यक्रममा र साथसाथै अन्तिम क्रममा अहिले कार्यक्रम हेरेर बस्नुभएका समस्त जो तपाईँ जस्तै उदाहरणीय महिला हुन चाहनुहुन्छ, आफ्ना आवाजहरू राख्न चाहनुहुन्छ, डोमेस्टिक भाइलेन्सको शिकार हुनुहुन्छ, अस्ट्रेलिया आउन चाहनु भएको छ, अस्ट्रेलिया भर्खर आउनु भएको छ, या आफ्ना घरभित्रै यस्तै खालका मुद्दाहरू उठाउन चाहनु भएको छ, या फेरि तपाईँका कुरा सुनेर मनन गरिरहनु भएको छ, समस्तमा अन्तिममा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने समस्या मान्छेको जिन्दगीमा आउँछ।
हजुर
समस्या भनेको अब जिन्दगी च्यालेन्जिङ छ नि त, स्ट्रगल बिना पाएको जिन्दगी पनि त जिन्दगी होइन नि त, होइन? त्यसकारण च्यालेन्जिङ हुन्छ, तर त्यो दुःखमा नआत्तिकन, सुखमा नमात्तिकन आफूले आफ्ना आफ्ना कुराहरूलाई, आफ्ना भनाइहरूलाई सान्दर्भिक रूपमा राख्दै गयो भने, मेहनत गर्दै गयो भने सबैको समय आउँछ। दुःख पर्छ मान्छेको जिन्दगीमा, तर दुःख सधैँ लास्ट हुँदैन, नथिङ लास्ट फर एभर। र हामीले आफ्नो मेहनत गऱ्यौँ, हाम्रो सामाजिक संस्कारहरूलाई पनि मान्दै गर्दाखेरि मेहनत गर्दै गयौँ भनेदेखि पक्कै पनि एक दिन सफल हुनेछौँ। अस्ट्रेलियाको लाइफ च्यालेन्जिङ छ, महिलाहरूका लागि त अझै च्यालेन्जिङ देख्छु मैले, किनभने काम गर्नुपर्ने, घरमा आएर बालबच्चाहरू हेर्नुपर्ने थुप्रै समस्याहरू छन्। पुरुषहरूले पनि गर्नुहुन्छ, तर पनि महिलाको त्यो प्रकृतिले नै त्यस्तो खालको बनाइदिएको छ, अलिकति च्यालेन्जिङ छ।
हजुर।
त्यसकारण नआत्तिकन आफ्नो मेन्टल हेल्थ सबभन्दा ठुलो आफ्नो वेलफेयर हुन्छ, त्यसलाई पनि ध्यान दिएर काम गर्नुभयो भने पक्कै पनि हामी सबै सफल हुन्छौँ, हामी सबै स्वस्थ हुन्छौँ, सुखी हुन्छौँ। त्यही हो जस्तो लाग्छ मलाई।
हस्, तपाईँको विचार, आजको उपस्थिति र यो बिहानको समयमा हामीसँग आएर भलाकुसारी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्छ प्रतिज्ञा अधिकारी, गैर अवश्य नेपाली संघ अस्ट्रेलियाको वुमेन फोरम नारी निकुञ्जको नवनिर्वाचित कोअर्डिनेटर प्रतिज्ञा अधिकारीजी। अस्ट्रेलियामा विशेष गरी समग्र नेपाली चेलीहरूको अवस्था के छ, के कस्ता उपायहरू अगाडि बढाउन सकिन्छ र अपलिफ्टमेन्टका लागि, महिलाका आवाज समावेश गर्नका लागि डोमेस्टिक भोइलेन्सका विषयमा कसरी सम्बोधन गर्न सकिन्छ र सम्बन्धलाई कसरी सुमधुर बनाएर समुदायलाई कसरी समष्टिगत रूपमा अगाडि लान सकिन्छ एउटा महिला भएर भन्ने विषयमा आजको कार्यक्रममा यही विषयमा कुराकानी गर्ने प्रयास अनि प्रयत्न गर्यौं कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईको माझमा प्रस्तुत गर्न सकौं। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि धेरै धेरै आभार प्रकट गर्दै लुक्ला टेलिभिजन अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकबाट प्रस्तुता म मदन कोइराला लगायत समस्त लुक्ला टिभी युनिटलाई पनि बिदा दिनुहोस्। तपाईको समय शुभ रहोस्। हवस् त।